नमस्कार, टिभीमा स्वागत छ तपाईँलाई, साथमा छु म प्रणव। आज हामी स्याङ्जाबाट करिब 23 किलोमिटर उत्तर पूर्वमा रहेको सुन्दर रमणीय र पर्यटकीय क्षेत्र पेल्काचौरमा छौँ। यो पेल्काचौर आफैमा एकदमै रमणीय क्षेत्र पनि छ। विभिन्न किसिमका डाँडाकाँडादेखि लिएर गुफा र मन्दिर पनि यहाँ परिसरमा रहेका छन्। केही फुटेजहरू हामीले तपाईँलाई देखाउँदै पनि आएका छौँ। र यतिखेर म जुन पृष्ठभूमिमा उभिरहेको छु, पछाडिपट्टि तपाईँले देखिरहनु भएको छ मनोकामना माध्यमिक विद्यालय। यो विद्यालयमा हामीले सधैँ देखिआएका, हामीले गण्य मान्ने र सबैको नजरमा पर्ने, अझ सजिलै अर्थमा भन्नुपर्दा सबैका प्यारा कलाकार खगेन्द्र लामिछानेले यही स्कुलबाट एसएलसी दिनुभएको। यो स्कुललाई पनि म तपाईँलाई घुमाउँछु। पेल्काचौरमा रहेको यो स्कुलमा निकै नै राम्रो सेवा सुविधाको साथ विद्यार्थीहरूलाई पढाइने पनि गरिन्छ। र अब सन्दर्भमा हामी यहाँनिर लिएर जोड्छौँ कि खगेन्द्रले यो स्कुलमा पढ्दाखेरि खगेन्द्र लामिछानेजीको बानी बेहोरादेखि उहाँको पढाइ लगायतका कुराकानी आज हामी उहाँलाई पढाउनु भएको टिचरहरूसँग गर्नेछौँ र सँगसँगै खगेन्द्र लामिछानेजीको घर पनि तपाईँलाई भिजिट गराउँछौँ। यतिखेर उहाँले एसएलसी दिनुभएको स्कुलको भिजिट तपाईँलाई गराउँछौँ। आउनुहोस्। स्वागत छ तपाईँलाई। स्कुल पनि घुमाएँ हामीले तपाईँलाई र खगेन्द्रजी बस्नुभएको र त्यहाँ बसेर एसएलसी दिनुभएको पनि त्यो छात्रावास पनि तपाईँलाई देखाएँ, अर्थात् होस्टेल पनि तपाईँलाई देखाएँ। अब हामीसँग आदरणीय सर लेखनाथ अर्याल सर हुनुहुन्छ। उहाँले नै स्वास्थ्य सम्बन्धी सब्जेक्ट पढाउनु भएको थियो खगेन्द्रजीलाई। सरसँग भेट्ने मौका हामीले पायौँ। अझ कुराकानी गर्छौँ, स्कुलको पहिला कुराकानी गरौँ अनि बल्ल खगेन्द्रजी। हजुरलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
यो स्कुलको अलिकति भनिदिनु न स्थापनादेखि।
यो विद्यालय भनेको 2016 सालमा स्थापना भएको विद्यालय थियो।
हजुर,
त यहाँ पहिला एउटा खरको झुप्राबाट सुरु भएको विद्यालय थियो। त त्यस पछाडि त्यो खरकोबाट फेरि एउटा टिनले छाएको बनाइएको थियो भने अहिले यो पहाडा ट्रस्ट नेपालबाट फेरि यो नयाँ निर्मित भवन बन्यो। यसको पृष्ठभूमि यही नै छ।
कतिको क्षेत्रफलमा यो छ
लगभग 1.5 रोपनी।
रोपनीकोमा?
हजुर,
अहिले विद्यार्थीहरूको सङ्ख्या
अहिले विद्यार्थीहरूको सङ्ख्या लगभग 300 जति हाराहारीमा
300 जति। यो अहिले यी 12 नम्बरबाट मात्रै विद्यार्थी आउँछन् कि अन्यबाट पनि आउँछन्?
अहिले त्यही नै भइराखेको छ। जस्तै पुतली बजारको अर्को एउटा धिम्री गाउँ भन्ने छ, त्यतातिरबाट आउँछ। यता बिरुवा अर्चलीको पनि केही विद्यार्थीहरू आउँछन्, त्यस्तो छ अहिले।
अनि शिक्षक दरबन्दी कति छ?
अहिले शिक्षक दरबन्दी तपाईँको 22 जना।
22 जना हुनुहुन्छ।
हजुर,
पढाइको सँगसँगै यो सुन्दर र रमणीय वातावरणमा पनि विद्यालय छ होइन?
बहुत बहुत एकदमै एकदमै यसो प्रशंसा नै गर्न सकिँदैन कि यहाँ यस्तो ठाउँ छ। तपाईँहरूले पनि देख्नुभयो, मैले सायद वर्णन गर्न यसको लागि नपर्ला पनि।
नपर्ला। तर सर यो अलिकति सहरी क्षेत्रभन्दा 23 किलोमिटर माथि अझ केही रूपमा बाटो पनि राम्रोसँग विस्तार नभएको ठाउँ छ होइन? पठन पाठनको लागि समस्याहरू चाहिँ हजुरहरूमा के छ? यो चिजले, यो बाटोले गर्दाखेरि अथवा भौगोलिक क्षेत्रले गर्दा समस्या छ कि छैन अहिलेसम्म?
खासै त्यस्तो समस्या छैन। विद्यार्थीहरूमा आफैमा समस्या छ, किनभने उनीहरूलाई अहिलेको यो प्रविधि अनुसार जुन भित्रिएका नयाँ उसहरूले गर्दाखेरि केही पढाइमा चाहिँ के अरे ह्याम्पर चाहिँ भएकै छ। एक्ज्याक्टली गर्दा जस्तै अब विद्यार्थीहरूलाई यहाँ पढ्छन्, पास भएपछि उनीहरूले भन्छन् बाबाहरू विदेश हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ बाबु के भयो त, म पास भएँ र मैले तँलाई के ल्याइदिउँ त। विद्यार्थीको मुखमा पहिला झुन्डिएको छ मलाई मोबाइल। अब अहिलेको यो अत्याधुनिक उसमा मोबाइलको कति राम्रो काम छ, कति यसको लागि उपयोगी सदुपयोग छ, तर त्यो कतिपय चाहिँ के अरे गलत उसमा पनि विद्यार्थीहरूले प्रयोग गरेको।
सदुपयोग गर्ने भने हुन्छ।
हजुरलाई म केही वर्ष अगाडि लिएर जान चाहन्छु।
धन्यवाद।
यो स्कुल आफैमा पनि एक किसिमको पहिचान बोकेको स्कुल छ। खरबाट सुरुवात भएको स्कुल अहिले पक्की भवनसम्म भइसकेको छ। खगेन्द्रजीको कुराकानी जोड्न चाहेँ म, त्यही रूपमा रिपोर्ट बनाउँदै पनि।
ओ खगेन्द्र, ओ
हजुरले स्वास्थ्य विषय पढाउनु भयो भनेर थाहा पाएँ
बहुत राम्रो विद्यार्थी, बहुत राम्रो विद्यार्थी। त उसँगका साथीहरू अरू पनि धेरै राम्रा विद्यार्थीहरू थिए। त्यसमा पनि ऊ बढी लगनशीलता, प्रतिभाशाली पनि थियो। सानै उमेर जस्तै जिज्ञासा राख्थ्यो उसले स्वास्थ्य सम्बन्धी केही। म जब पढाउँदै जान्थेँ र उनी सोध्ने गर्थे, कतै मैले नजान्ने कुराहरू त सोधिदिने होइनन् जस्तो पनि लाग्थ्यो मलाई। त्यति प्रतिभावान थिए उनी त्यो समयमा पनि।
त्यो समयमा पनि।
अहिले आएर त अब उनी बहुत राम्रो कलाकार बनेका छन् रे, तर मैले त्यसरी त्यो कलाकारिताको उसमा चाहिँ के अरे गएको चाहिँ छैन। सुनेको छु, भिडियो पनि एकपटक हेर्ने मौका पाएको थिएँ।
कति यो खगेन्द्रजीले स्कुलसम्म आउँदा कति किलोमिटर अथवा कति घन्टा लगाएर कतिवटा पहाड छिचोलेर यहाँ पढ्न आउनुहुन्थ्यो?
धेरै तलबाट हाइवेबाट आउनु पर्थ्यो उहाँ। यहाँ आउँदाखेरि लगभग तपाईँको 6 किलोमिटर, 6 किलोमिटर हजुर।
6 किलोमिटर त्यो बाटो, त्यति बेलाको बाटो त झन् जङ्गलै जङ्गल सम्भवतः।
त्यति बेला एकदम एकदम एकदमै एकदमै घना जङ्गल पनि थियो, अनि बाघहरूको त्यस्तो चिजहरूको पनि डर हुन्थ्यो। तर साथीहरू प्रशस्त हुन्थे उतातिरबाट आउने, सरहरू पनि धेरै हुनुहुन्थ्यो उतातिरबाट आउने।
उहाँले कति सालमा एसएलसी दिनु हजुरलाई स्मरण
म त्यो चाहिँ थाहा छैन, बिर्सिएँ।
थाहा छैन? तपाईँको स्टुडेन्टहरूमा अहिलेसम्म दिमागमा याद भइरहेको नाम चाहिँ खगेन्द्र लामिछाने नै हो।
बाबु उहाँ पनि हो र त्योभन्दा बाहेक अरू पनि छन्, जस्तै अर्जुन लामिछाने, जस्तै अब यो हार्ट जोड्नेको स्पेसलिस्ट डक्टर छन् नेपालमा। त्यस्तै अरू विद्यार्थीहरू पनि धेरै छन्। कुन कुन कता कता पुगिसक्नु भएको छ त्यो त सबै मलाई
एउटा रमाइलो फर्किन चाहन्छु। खगेन्द्रजीले तपाईँले पढाउँदै गर्दाखेरि तपाईँले कुनै उपनाम दिनुहुँदाखेरि के दिनुहुन्थ्यो?
होइन, मैले के खगेन्द्र नै भन्थेँ, खगे भन्थेँ उसलाई, है खगे अलि राम्रो गर्नुपर्छ है, अझ राम्रो गर्नुपर्छ, त फेरि बिग्रिएलास् भन्ने कुराहरू पनि आउँथ्यो।
त्यतिखेरको उहाँको बाल मनोविज्ञान, बाल मनोव्यवहार कस्तो थियो?
ऊ कस्तो भएर निस्किने हो भन्ने किसिमको पुरै अचम्मको थियो।
हजुर,
कस्तो भएर निस्किने हो यो बाबा, यो के हुने हो, साँच्चै विलिन हुने हो अथवा चाहिँ के अरे सबलाई चाहिँ के अरे देश विदेशलाई चिनिने भएर निस्किने हो। आश्चर्यको प्रतिभा नै कस्तो कस्तो थियो कि कसरी जाने हो, यसको प्रतिभा कसरी जाने हो, यो कहाँ पुग्ने हो अथवा यो यसै विलिन हुने हो, त्यस्तो अवस्था।
अहिले त्यो ठाउँको मान्छे देशको गहना भइसक्नु भएको छ,
एकदम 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 तपाईँको हामीबाट कल्पनाभन्दा नै बाहिर गइसक्यो। बहुत कति हो कति हो नि यो।
सोच्दा पनि गर्व लाग्छ। अब अर्को एउटा रमाइलो सोध्छु म तपाईँलाई, हजुरले पहिलोपटक खगेन्द्रलाई जब देख्नुभयो अथवा खगेन्द्रसँग तपाईँको पहिलोपटक बोलचाल भयो, मेरो विद्यार्थी भनेर भयो, अथवा पढाउँदै गर्दाखेरि खगेन्द्र तपाईँको आँखामा परिसकेपछि भन्नुभएको के चिज तपाईँलाई स्मरण छ अथवा खगेन्द्रले तपाईँलाई भन्नुभएको के चिज तपाईँलाई स्मरण छ?
हजुर, उसले मलाई भनेको त सर तपाईँले जसरी पढाउनु भएको छ त्यसरी पढाउने अवसरहरू आउनुहुन्छ कि के गर्नुहुन्छ? म भन्थेँ बाबु यो संसार हो, विचित्रको छ, एकजना मात्रै सबै कुरा जान्ने हुँदैन। जसले पुस्तकहरू बनाएका छन् ऊ मभन्दा त उहाँहरू कति ब्रिलियन्ट हुनुहोला, कति सिपालु हुनुहोला, धेरै राम्रो आउन सक्छन्। तिमीले चाहिँ के अरे यसलाई राम्रो उसमा लिएर यदि गऱ्यौ भनेदेखि भन्न सकिन्न तिमी भोलि डक्टरै पो हुन्छौ कि भन्ने कुराहरू गरिन्थ्यो।
हजुरले स्मरणसम्म पनि नगरेको मान्छेले देशको गहना बन्नुभएको छ होइन?
एकदम एकदम एकदम
त्यस्तै देशका गहना बन्ने कैयौँ सयौँ लाखौँ विद्यार्थीहरू अहिले हरेक गाउँ गाउँमा, हरेक टोल टोलमा, हरेक विकट क्षेत्रमा हुनुहुन्छ है।
हजुर।
जतिखेर यतिखेर अहिले हामीलाई जसले हेरिदिनुहुन्छ त्यो विकटमा भोलिको दिनमा खगेन्द्र लामिछाने बन्न सक्ने क्षमता भएका भाइ बहिनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उनीहरूले बढी कोसिस मेहनत गर्नुपर्छ। मेहनत नगरिकन केही पनि कुराहरू सफल हुन सक्दैन, आफू सफल भइन सकिँदैन। ती कुराहरू सबैलाई जानकार भएकै हुन्। खगेन्द्र जस्तै असल विद्यार्थीहरू नेपालबाट पलायन भएर कति विदेश जानुभएको छ, उहाँहरू नेपालमै फर्किनुपर्छ भन्ने म एउटा कुरा भन्न चाहन्छु। र यो अहिलेको जुन परिवेश छ, देशलाई चलाउने, जनतालाई सुख होस् भन्ने किसिमका कुराहरू सबैले चाहुन्, सबले त्यही अनुसार गर्ने हुन्। नेपाल स्वर्ग भन्छ, सुनमा सुन फुल्छ, हिरा फल्छ। बस मेरो अर्थमा त्यो नै आएको छ।
हस्, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद अनि मिडिया कर्मीहरूलाई पनि धन्यवाद।
त्यतिखेरको क्रममा हामीले खगेन्द्रजीलाई म्याथ र साइन्स पढाउने त्यतिखेरका शिक्षक र अहिले पनि उहाँले पढाउँदै हुनुहुन्छ नारायण प्रसाद अर्याल सर हुनुहुन्छ हामीसँग। उहाँले खगेन्द्रजीलाई साइन्स र म्याथ पढाउनु भयो, अझ उहाँले झन् नजिकबाट चिन्नु भएको छ भन्ने कुरा यदाकदा भएर आज हामीले उहाँसँग कुराकानी गर्ने मौका पाएको छु। सर, हजुरलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हजुर अहिले पनि यहाँ पढाउँदै हुनुहुन्छ
हजुर अहिले म यहाँको पढाउँदै र म अहिले विगत 4-5 वर्षदेखि प्रवक्ताको भूमिकामा पनि रहेको छु।
भनेपछि स्कुलको सम्पूर्ण जिम्मेवारी हजुरमाथि छ, प्रधान अध्यापक भएको हिसाबले।
हजुर सम्पूर्ण जिम्मेवारी मैसँग छ। हजुर।
तपाईँलाई केही वर्ष पछाडि फर्काएर लान मन लाग्यो मलाई, जति बेला खगेन्द्रजी तपाईँको विद्यार्थी हुनुहुन्थ्यो होइन, उहाँको बानी बेहोरा तपाईँको आँखामा कस्तो देख्नु भएको थियो?
खगेन्द्र असल, नैतिकवान र इमान्दार कर्तव्यनिष्ठ विद्यार्थी थिए र यही छात्रावासमा बसेर घर नजिकै पर्ने हुनाले मसँग पनि बिहान बेलुका जिज्ञासु भावनाले सोध्ने प्रगतिशील सोच भएका विद्यार्थीमध्ये पर्दछन्।
उहाँ जस तपाईँसँग स्कुल पछि पनि तपाईँसँगको जारी रहन्थ्यो, विशेष साइन्स र म्याथ तपाईँले पढाउनु भयो, त्यो साइन्सको टेक्निकल ज्ञानले गर्दा अहिले खगेन्द्र लामिछाने यो स्थानमा हुनुहुन्छ, देशको गहनाको रूपमा हुनुहुन्छ।
हजुर जारी रहन्थे। हजुर सायद एउटा शिक्षक अनुकरणीय व्यक्तिको रूपमा रहने हुनाले केही छापहरू, हाम्रा छापहरू विद्यार्थीहरूमा अवश्य रूपमा पर्छन्। त्यो परेको र हाम्रो छाप पनि उतारेको जस्तो लाग्दा हामीलाई गर्व पनि लाग्छ। हजुर
तपाईँले साइन्स र म्याथ पढाउनुहुन्थ्यो त्यतिखेरको समयमा होइन, जतिखेर टेक्नोलोजी पनि कमै मात्रामा थिए।
हजुर एकदम
अहिले त साइन्सको म्याथको के गर्नुपर्दा सामाजिक सञ्जालमा हेरेर पनि हल गर्न सकिन्छ, युट्युब लगायत। त्यतिखेर थिएन भनेपछि त्यतिखेर विद्यार्थी प्रेसरमा हुन्थे, प्लस प्राध्यापक पनि प्रेसरमा हुन्थ्यो।
एकदम प्रेसरमा।
तपाईँलाई स्मरण भएसम्म खगेन्द्रलाई तपाईँले कुनै दिन स्ट्रिक्टली सम्झाएको केही चिजहरू याद छ?
अब त्यतिखेरको समयमा गाह्रो सब्जेक्टको रूपमा गणित, विज्ञान र अङ्ग्रेजी विषयलाई नै मुख्य खुड्किलोको रूपमा र अप्ठ्यारो विषयको रूपमा हेरिन्थ्यो। त्यसमा पनि म्याथ साइन्स मैले पढाउने प्रावि विद्यालयबाट मावि विद्यालयमा उहाँ आउँदै गर्दा धेरै कुराहरू छुटेका हुने र प्रगतिमा ल्याउनु अलिकति गाह्रो हुन्थ्यो र पछि उहाँहरूकै श्रमले गर्दा हामीले पनि जस पाउने कुरा भयो र मेहनती विद्यार्थीले गर्दा प्रगति हुँदै गयो, राम्रो भयो त्यो कुरा त्यस्तै छ।
कुनै छ त्यो कुनै पल तपाईँले सम्झाउनु भएको, अलिकति कडा रूपले तपाईँ कडा रूपमा प्रस्तुत भएको कुनै पल छ? अहिले खगेन्द्र जुन स्थान भन्नुहुन्छ त्यो स्थान त्यो चिजले पनि हुन सक्छ भन्ने कुनै त्यस्ता छन्?
हजुर एउटा रमणीय स्थल छ। यही छात्रावासमा दुईजना विद्यार्थी बस्थे। उनीहरूले त्यो दिन पहिलो चान्स टेकअप गरे होलान्। धुम्रपान गर्दै गर्दा मैले भित्र पसेर एकपटक पिटेको छु, जुन उनले सम्झिरह पनि होलान् र कहिलेकाहीँ मलाई भेटमा भन्ने गर्छन्, सरको त्यो पिटाइले म आज त्यो बानी बेहोरा छोडेर असल मार्गमा लागेको छु भन्दाखेरि मलाई पनि एकदम गर्व लाग्छ, खुसी लाग्छ। उनको प्रगतिको कामना गर्न मन लाग्छ।
उहाँको कुनै पनि कथा अथवा उपन्यास अथवा सिनेमा तपाईँले हेर्नुभएको छ अथवा पढ्नुभएको छ कुनै?
मैले हेरेको छु टलकजङ भर्सेस टुल्के, पशुपति प्रसाद जस्ता फिल्महरू मैले हेरेको छु, राम्रो लाग्छ।
त्यतिखेर सिनेमाको हिरो भन्दा पनि मेरो त्यही खगे भनेर चाहिँ विचारमा आयो कि आएन?
निश्चित रूपमा आउँछ। दुईटा क्यारिकेचरलाई हेर्दाखेरि उनको जीवन्त अभिनय, प्रकृति प्रेमी लाग्दा खुसी लाग्छ, राम्रो लाग्छ।
अहिलेको विद्यार्थीहरूमा खगेन्द्र लामिछाने जस्तो एम्बिसन लिएर गएका विद्यार्थीहरू चाहिँ देख्नुहुन्छ कि हुन्न?
कमै मात्रामा पाइन्छ र अहिलेको यो समय उनले गरेको प्रयासहरू, उनले नाट्य समूहदेखि लिएर बीबीसी रेडियो कार्यक्रम जस्ता कथा मेरो सारङ्गीको, हजुर त्यो जुन उनले त्यसमा कलाकारितामा खटे, त्यो समय खट्दा त्यसको परिश्रम पनि हो। यो सबै कुराहरू उहाँको परिश्रममा पनि भर पर्छ। अहिलेका विद्यार्थीहरूमा त्यस्तो खासै त्यस्तो परिश्रम गर्ने बानी बेहोरा अलिकति कम
भएको मैले पाउँछु।
अघि धुम्रपान गर्दै गर्दाको अवस्थामा भन्नुभयो, त्यो युवा अवस्थामा सबै एक न एकचोटि बाटो भड्किने पनि गर्छन् होइन, त्यतिखेर हजुरले भेट्नु पनि भयो, त्यो पछाडि लाइफमा चेन्जेस भन्ने कुरा पनि उहाँले अहिले गर्नुभएको छ।
हजुर हजुर हजुर,
कहिले तपाईँहरू दुईजनाको भेट भयो भने त्यो कुराको चाहिँ सम्झना एक आपसमा हुन्छ कि?
एकदम हुन्छ। हामीसँग भेट्ने, विद्यालयमा आएर म सहयोग गर्छु। महायज्ञ पनि भएको थियो, उहाँले राम्रो सहयोग गर्नुभएको थियो। अझै पछि पनि विद्यालयको लागि मैले सक्दो सहयोग गर्छु भनेर उहाँ आर्थिक रूपले, नैतिक रूपले, भौतिक रूपले, शारीरिक रूपले यो विद्यालयलाई सहयोग गर्नको लागि सधैँ तयार रहेको कुरा उहाँले पनि बताउनुहुन्छ। उहाँले पनि त्यो व्यवहारले पनि देखाउनु भएको छ। यसमा कुनै शङ्का गर्ने विषय छैन।
अन्तिम अन्तिममा भोलिको दिनमा खगेन्द्र लामिछाने जस्तै बनेर लक्ष्य लिने विद्यार्थी भाइ बहिनीहरू देशको धेरै कुना कन्दरामा हुनुहुन्छ। तपाईँ एउटा शिक्षक भएको नाताले हरेक विद्यार्थी आफ्नै विद्यार्थी जस्तो पनि हुन्छ, उहाँहरूलाई तपाईँको सल्लाह र सुझाव के रहन्छ? यो सुनौलो भविष्यको लागि तपाईँको सुझाव चाहिँ के रहन्छ?
कहिलेकाहीँ मैले विद्यार्थीहरूलाई ती फिल्मका टुक्काहरू पनि मनोरञ्जनको रूपमा देखाउने गर्छु र उनलाई भनेका कुराहरू, सम्झाएका कुराहरू र उनले गरेका प्रयासहरूलाई मैले कथाको रूपमा विद्यार्थीहरूलाई सुनाउने गरेको छु, जसले गर्दा यी विद्यार्थीहरू पनि उत्साहित हुन्छन् र गर्व पनि मान्छन् र यस्तै प्रक्रियाले विद्यार्थीहरूलाई उसको जीवनबाट शिक्षा लिने दिने काम मबाट भइरहेछ। हुन्छ
हुन्छ, यो समयको लागि र खगेन्द्रजीको बारेमा केही भनिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद छ हजुरलाई पनि।
स्वागत छ तपाईँलाई। एक्सक्लुसिभ चिज म तपाईँलाई देखाउँदैछु। जब खगेन्द्र लामिछानेले यो विद्यालयबाट एसएलसी दिन लाग्नुभएको थियो, प्रावि सकेर मावितर्फ जाँदै गर्दाखेरि युवा अवस्थामा आउने परिवर्तनले गर्दाखेरि कहीँ कतै मान्छेले बाटो भड्किने गर्छ। यो बिचमा खगेन्द्र लामिछानेजीले पनि यो छात्रावासको पछाडि बसेर यो ठाउँमा आफ्नो समकक्ष दुईजना साथीसँग बसेर यो ठाउँमा बसेर धुम्रपान गर्दै हुनुहुन्थ्यो। त्यतिखेरका नारायण सर, नारायण प्रसाद अर्याल सर विज्ञान र गणित विषयका शिक्षक हुनुहुन्थ्यो। उहाँले यो ठाउँमा खगेन्द्रलाई भेटिसक्नु भएपछि यहाँबाट उहाँलाई कारवाही गरिएको थियो र खगेन्द्र जुन ठाउँमा अहिले हुनुहुन्छ, जुन किसिमको खगेन्द्रको पहिचान छ, जुन किसिमको खगेन्द्रको लगनशीलता र क्षमता छ, त्यो क्षमता र लगनशीलता यहाँबाट सुरु भएको हो भन्ने कुरा सरले भन्नुभएको थियो। यो ठाउँ हामी तपाईँलाई देखाउँदैछौँ, यो छात्रावासको बिल्डिङ। सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँ सामु पुग्नेछ।